वा त्यसरी गिरफ्तार गर्ने कानुन बनाउन खोज्दैछ यो राज्यले, वा संसद बन्द गरेर त्यस्तो कानुन अध्यादेशबाट ल्याउन चाहन्छ? हाम्रो प्रश्न यो। यदि त्यसो गर्न चाहन्छ भने त्यसपछि सुरु हुन्छ हाम्रो जवाफ र सङ्घर्ष। नागरिकको अधिकार के हो, सरकारको अधिकार के हो भने आजको कानुनले त्यो केही पनि भन्दैन। भन्छ के, पदम प्रसाद पाण्डेले जसरी उहाँको विवरण संसदको महासचिव अहिलेसम्मको पछिल्लो घटनाको नजिरका रूपमा नै लिएर अरू सबै पुराना कुरा छोडिदिएर जसरी उहाँले विवरण बदल्न पाउनुभयो, त्यसै गरेर कैलाश सिरोहियाको बारेमा उजुरी पर्यो। ल ठिक छ, जिल्ला अदालतले पक्राउ पुर्जी पनि जारी गराउनु भयो, उहाँले गर्नुभयो, गर्यो, गराउनु भयो पनि नभनौँ, अदालतले जारी गर्यो। जारी गरिसकेपछि तालुकदार अदालत त पुलिस भयो, प्रहरी गृह मन्त्रालय गृह प्रशासनले कैलाश सिरोहियालाई चिठी लेखेर तपाईँका बारेमा यस्तो पक्राउ पुर्जी जारी भएको छ, 24 घन्टाभित्र वा 3 दिनभित्र वा 7 दिनभित्र, कति दिनभित्र हो, तपाईँ तोकिएको जिल्ला प्रशासन कार्यालयमा वा अदालतमा उपस्थित भएर आफ्नो बारेमा बताउनु होला भनेको भए कैलाश सिरोहिया भाग्ने थियो, कैलाश सिरोहिया भूमिगत हुने थियो, वा कैलाश सिरोहियाले यी सबै भएका जिल्ला प्रशासनदेखि सबैतिर भएका विवरणहरू नष्ट गर्ने थियो, वा ती मास्न सक्ने कुनै सम्भावना थियो? कुनै सम्भावना थिएन, किनभने कैलाश सिरोहिया त यी सरकारी त अड्डा कुनैमा पनि छैन। र अर्को कुरा, कान्तिपुर मिडिया पब्लिकेसन्सको अध्यक्ष, देशको एउटा स्थापित देशकै मानक मिडियाको प्रमुखले राज्यले बोलाएको भए हामी जो कसै पनि, हामीलाई कसैले राज्यले बोलायो भने आज कोही भाग्छ? किनभने प्रहरी कहाँ जाँदाखेरि हामीलाई आज पनि निर्धक्क छ कि हाम्रो जीव ज्यान खतरामा छैन भन्ने त हामी ढुक्क छौँ, हामीमाथि दुर्व्यवहार हुन्न भन्ने हामी ढुक्क छौँ। बोलाएको ठाउँमा त हामी गएर जो कसैले जवाफ दिन बाध्य हुनुपर्छ, जो कोही नागरिकले हो, उसले बदमासी गरेको छ, अपराध गरेको छ, अरू गरेको छ, त्यहाँ गएपछि उसको सारा सर्वस्व नै बिग्रने छ भने कोही भाग्ला, भाग्ने सम्भावना छ, पक्डनुहोस्। हो, यदि कैलाश सिरोहियालाई सम्बन्धित कार्यालयमा बोलाउँदाखेरि कैलाश सिरोहिया अनुपस्थित भएर अवज्ञा गरेको भए तपाईँले गिरफ्तार गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। यो मैले भनेको किनभने यो अहिलेको सरकारको मैले जे भने नि यो पृष्ठभूमि नै होइन, यो एउटा बहाना हो। र गर्न खोजिएको कुरा के हो भने जो गृहमन्त्री जुन सहकारी प्रकरण ठगी प्रकरणका बारेमा उहाँ जोडिँदै आउनुभयो, आज हामीले उहाँलाई ठग भनेका छैनौँ, फेरि पनि मिडियाले भनेका छैन, हामीले भने मिडियाले भनेका छैन, अपराधी पनि भनेका छैनौँ। भनेका छौँ के भने उहाँको बारेमा यति धेरै कुरा गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो गैर कानुनी रूपमा, सहकारीबाट कम्पनीमा पैसा ल्याउन पाइँदैन भनेर हाम्रो कानुनले तोकेको छ, त्यसरी पैसा ल्याएको गैर कानुनी भयो, त्यसरी पैसा ल्याएको पनि ल ठिकै छ, त्यहाँ सही सलामत हुन्थ्यो, त्यसरी पैसा ल्याउनेवाला उहाँको अध्यक्ष जीबी राई भाग्नुभयो, फरार हुनुभयो र देशभरिका लाखौँ र उहाँको मात्रैका भन्दा 16 अर्बभन्दा बढीको हिनामिना गरियो र ती सबै सडकमा छन्, पोखरामा सङ्घर्ष छ, निवेदन हालेका छन्, रोएका छन्, साग बेच्ने महिलाहरूले जम्मा गरेको पैसा, मकै पोल्ने महिलाहरूले जम्मा गरेको पैसा, गाह्रो लाउने ज्यामीहरूले जम्मा गरेको पैसा, सिकर्मी काम गर्ने काँटी ठोक्न जाने सिकर्मी दाजुभाइहरूले जम्मा गरेको पैसा समेत पनि त्यहाँ छ। केही ठुला बडा उहाँहरू जस्तै हाम्रो श्रम मन्त्रीले जस्तै गरेर सहकारीमा पैसा राख्ने मान्छेको मात्र पैसा छैन त्यहाँ। त्यहाँ सामान्यभन्दा सामान्य दैनिक ज्यालादारी 50 रुपियाँ दिनको 50 रुपियाँ जम्मा गर्नेहरूको पैसा छ र त्यो पैसामाथि गोर्खा मिडिया नेटवर्कका नाममा बर्मलुट मचाइयो। यो त सत्य छ, हामीले भनेको कुरा यो हो, नेपालको मिडियाले भनेको कुरा हो। त बर्मलुट मचाउने घटनामा तात्कालीन 1.5 वर्ष, झन्डै 1.5 वर्षको अवधिमा जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएको समयको समाचार भएको घटनाको बारेमा छानबिन हुनु पर्यो भनेको छ। छानबिन हुँदाखेरि गृहमन्त्रीलाई गिरफ्तार गर त भनेको छैनौँ हामीले। हो, त्यस्तो प्रश्न उठेको मानिस गृहमन्त्री हुनुपर्छै पर्दैन। तपाईँहरूले माननीय गृहमन्त्रीले पहिला उहाँ राजनीतिमा आउनभन्दा पहिला बोलेका भनाइ त सम्झनुहुन्छ, नेताहरूलाई भनेको कुरा त टुणी खेलमा लगेर झुन्ड्याएर हात घुमाएर नाक भाँच्ने भनेको नेपालका कोही मिडियाले आजसम्म अरू उहाँले बाहेक कसैले भनेको सुन्नु भएको छ? मूलधारका मिडियाले कसैले भनेको सायद तपाईँहरूले सुन्नु भएको छैन होला। ती चर्का मध्येका हामी मध्ये केही मान्छे पनि हौ यहाँ कैलाश सिरोहियाभन्दा पनि कसैले त्यसरी मुख छाडेको छैन र छाड्न सक्दैन र छाड्ने कल्पना पनि गर्दैन। हाम्रा सीमा छन्, कोही सुस्त बोल्ला कोही चर्को बोल्ला, फरक त्यति हो। त्यस कारणले यस्तो घटनामा त्यो सहकारीको लगातार छापियो र उहाँले देख्नुभयो पहिला अघिल्लो पटक उहाँले पद गुमाएको बेलामा पत्रकार सम्मेलन गर्दा 12 भाइ सम्पूर्ण आक्रोश उहाँलाई केमा थिएन, आफ्नो गल्ती अपराध बोधमा थिएन। 12 भाइ मिडियाले गर्दाखेरि नेपालका मिडियाले नलेखेको भए मेरो पद बरकरार रहन्थ्यो र मेरो जागिर चल्थ्यो, मेरो जागिर खाइदियो डाँकाहरू भनेर उहाँले कोकोलो मचाउनु भयो। हो, ठिक छ, समाचार पनि छापियो, उहाँले भन्दै पनि जानुभयो। फेरि दैव संजोगले फेरि उहाँ गृहमन्त्री हुन आइपुग्नुभयो।
आएपछि त अब सहकारीको विषय त टुङ्गिया छैन, राजधानीको विषय त टुङ्गिया छैन, सहकारीको विषय उठिरहेको, सहकारीको उहाँको मात्र होइन, त्यही ठाउँमा के अरे संसदभित्रकै राप्रपाको सांसद गीता बस्नेतको हेटौँडामा भएको उहाँले गरेको हिनामिना सेम रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा आएको पैसा जस्तै पैसा हिनामिना भएको उहाँको वारेन्ट जारी गरिएको छ र राप्रपाले पार्टीले बैठकले निर्णय गरेर गीता बस्नेतलाई निर्देशन दिएको छ सघाउनका लागि र तिमीले चाहिँ कानुनलाई सघाउ भनेर। ती नजिर छ, अन्त पनि होइन संसदभित्रै। र संसदभित्रै अरू धेरै चिज होलान् त्यस्ता, अरू धेरै मान्छे जो देवकुमार नेपाली एमालेका मेयर उनी फरार छन्, उपराष्ट्रपति पुन सिएमके यस्तै गोर्खा मिडिया नेटवर्क र यो सुप्रिम सहकारी अर्को स्वर्ण बचत लक्ष्मी सहकारीमा जोडिएको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा दिपेश पुन र उनी अखिल क्रान्तिकारीको महासचिव, अहिलेको प्रधानमन्त्रीको पार्टीको विद्यार्थी भातृ सङ्गठनको महासचिव गिरफ्तार हुने होइन, उनीसँग त्यो सचिव भएको छ नि र रवि लामिछाने गृहमन्त्री भइराख्ने, यो के हो? मिडियाले उठाएको प्रश्न त यही हो। फैसला फेरि पनि हामीले सुनाएको छैनौँ। यो के हो दोहोरो मापदण्ड? कुनै नम्बरको सांसद सङ्ख्या पुग्नु भनेको कानुनको उन्मुक्ति हो? प्रश्न यो हो। यति मात्रै प्रश्न जब मिडियाले उठाइरह्यो, यसरी मिडियाले प्रश्न उठाइरहेपछि यसको बदला कहाँ लिने भन्दाखेरि सबैभन्दा ठुलो मिडिया हाउसमाथि अट्याक गर्ने र त्यो अट्याक गरिसकेपछि सबैलाई तर्साउने भन्ने नै हो। त्यस कारणले हामीले यो कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकतामा विवरण फरक परेका कारणले गरेको गिरफ्तारी नभएर नेपालको मिडियामाथि गर्न खोजिएको आक्रमण र सेल्फ सेन्सरसिपतर्फ धकेल्न, मुलुकलाई धकेल्न खोज्ने र मुलुकको राजनीतिक प्रणालीमाथि मुठभेडको वातावरण सिर्जना गर्ने उद्देश्यबाट निहित छ र नेपालको स्थापित कानुनी मान्यता, मूल्य मान्यतालाई बदख्वाई गर्ने कुरातिर निर्देशित छ। यसको हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ र अहिले पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग भन्न चाहन्छौँ, यो सबै घटनाको सम्पूर्ण जिम्मेवारी लिएर तपाईँले जति सको चाँडो कैलाश सिरोहियालाई रिहा गर्नुहोस् र उहाँमाथिको न्यायिक छानबिन पुरा गर्नुहोस् र दुधको दुध पानीको पानी बाहिर ल्याउनुहोस् र सबैमाथि गर्नुहोस् र सँगसँगै हामीलाई जवाफ दिनुहोस्, देशभरि नागरिकतामा विवरण फरक परेका कति नागरिकहरूलाई तपाईँले चाहिँ गिरफ्तार गर्ने हो अथवा त्यस सम्बन्धी तपाईँले कानुन बनाउने हो भने कानुन बनाउनुहोस् भन्ने हो। र सँगसँगै आज हामीले नेपाल मिडिया सोसाइटी र मिडिया एलायन्स, खास गरिकन यो मिडिया ओनरहरूका दुईटा अम्ब्रेला सङ्गठनले हामीले भन्ने एकैबद्धजना मिडियाले गर्न सक्ने र भन्न सक्ने र हामीले निरन्तर गरिरहेको काम फेरि कसैलाई नलागोस्, एकजना मात्र मिडिया म्यान मात्र बाँकी रहे हाउसका त कुरा छोड्नुहोस्, त्यसले अन्तिम दमसम्म सत्य नै बोलिरहनेछ, उसले मिडिया म्यान हुँ भन्ने बेलासम्म। यो सम्भव छैन कि दमन गर्न लागि। र अर्को यस्तो किन गरिन्छ भन्दा तपाईँहरूलाई पछिल्लो पटकको घटना मैले अन्त नलैकिन भन्दा 6 महिना अगाडि भारतको न्युज क्लिक र बीबीसीको कार्यालयमा छापा मारियो र न्युज क्लिकको प्रकाशक र सम्पादक प्रवीण पुरकायस्थलाई गिरफ्तार गरियो। त्यहाँको सुप्रिम कोर्टले एक हप्ता अगाडि मात्रै निर्दोष भनेर रिहा गर्यो। त्यो किन गरिएको थियो भने त्यहाँको मोदी प्रशासनको सत्ताको आलोचना गरेको विरोधमा उसको मुख बन्द गराउनका लागि त्यो अनलाइनमाथि आक्रमण गरिएको थियो। भनिएको के थियो भने ट्याक्स छली गरेको बीबीसीलाई त्यो गोद्रा प्रकरणको भिडियो डकुमेन्ट्री बजाए बापत बीबीसीले प्रसारण गरे बापत र न्युज क्लिकले चाहिँ त्यो बाहिरबाट अस्वीकार गरिएको भारतको कानुनले निषेध गरेको लगानी ल्याइयो भन्ने बहानामा गरिएको थियो। त्यो दुइटै मुद्दालाई खारेज गरिदियो। तर त्यसलाई पनि के गरियो भने त्यहाँकोले निर्दोषता दियो, भने सर्वोच्च अदालतले न्याय दियो। भन्दाखेरि यो प्रवृत्ति हो। मैले उदाहरण यस्ता संसारभरि अमेरिकामा, युरोपमा वा जहाँ जहाँ तानाशाही प्रकारको शासन व्यवस्था लान्न चाहन्छन्, चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। त्यसकारण नेपालमा हामी अब अहिले खतरा के हो भने यो नयाँ खालको अधिनायकवादी तरिका कि मिडिया ओनरलाई तर्साएर मिडियालाई आफ्नो बसमा राख्छु वा मिडियाको मुख बन्द गराउँछु भन्ने नयाँ खतरनाक प्रवृत्ति सुरु भएको छ। यो हाम्रो अर्को हाम्रो माग छ, यो पहिलो र अन्तिम होस्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म भन्न चाहन्छु, यो पहिलो र अन्तिम होस्। र मेरो अन्तिममा कुरा के छ भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यो सत्ता गठबन्धनको प्रमुख घटक, प्रमुख दल नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली कतै उहाँहरूको नागरिकतामा नि कुनै विवरण बदल्नु भएको छ कि? मलाई शङ्का छ। शङ्का किन छ भने आजकल उहाँहरूको नागरिकता त्यो हाम्रो जस्तै कागजको उसमा आउँछ, प्रतिलिपि निकाल्न प्रतिलिपि निकालेको बोक्नु भएको छ। प्रतिलिपि निकाल्नभन्दा पहिला त यो कैलाश सिरोहियाको जस्तै नेपाली कागजमै थियो होला। त्यो नेपाली कागजमा भएको नाम, थर, वतन, जिल्ला, उमेर, मितिको बारेमा हामीलाई नेपाल मिडिया सोसाइटीलाई नै गम्भीर शङ्का छ। आज म पत्रकार नभएर प्रश्न उठाउने मान्छे भएर भन्दाखेरि सबै पत्रकार साथीहरूलाई एकचोटि प्रधानमन्त्रीको र सत्तारूढ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको समेत पनि र माधव कुमार नेपालको समेत पनि नागरिकताको विवरण त पक्कै पनि फरक परे होला कि बदलिएको छ कि, त्यसबारेमा पनि हामीले एकपल्ट खोजौँ न। खोजेर उहाँहरू कसरी बदलिएको रहेछ, बदल्दा उहाँहरूले के प्रक्रिया पुरा गर्नुभएको रहेछ, त्यो प्रक्रियाको बेलामा उहाँहरूलाई गिरफ्तार गर्ने वारेन्ट गरेर रहेछ कि रहन्छ, त्यो बेला उहाँले पञ्चायतमा परिवर्तन गर्नुभयो कि बहुदल आयसी परिवर्तन गर्नुभयो कि गणतन्त्र आयसी परिवर्तन गर्नुभयो, त्यसको बारेमा पनि जनतालाई जानकारी दिनुपर्ने होला नि। अथवा यो कुरा सुनिसकेपछि आशा गर्दछु प्रधानमन्त्री र प्रधानमन्त्रीहरूले आफ्नो बारेमा हिजो झन्डै डेढ वर्षमा कनिकुथी गरेर पहिलोपटक सम्पत्ति विवरण सार्वजनिक गरे जस्तै गरेर आफ्नो बारेका नागरिकता र पासपोर्टका तपाईँका जानकारीहरू पनि जनताले जान्ने हदसम्म र खास गरिकन विवरण फरक परेको बेलामा तपाईँहरूले कसरी सच्याउनु भएको थियो, तपाईँहरूको नागरिकता वा पासपोर्ट हराएको बेलामा कसरी बनाउनु भएको थियो, त्यति जनतालाई बताइदिनु भयो भने तपाईँहरूको पारदर्शिता, लोकतन्त्रप्रतिको जवाफदेहिता र मिडियाका प्रश्नप्रतिको तपाईँहरूको रेस्पोन्सलाई हामीले सम्मान गर्ने थियौँ। र हामी अब यो कैलाश सिरोहियाको रिहाई नभएसम्म र उहाँमाथिको गिरफ्तारीका विरुद्ध निरन्तर सङ्घर्षरत छौँ र मिडिया सङ्घर्षरत रहने भनेको हामी बोलेर हो, लेखेर हो र हाम्रो यो बोली र लेखाइ नै सबभन्दा ठुलो बल हो। र हामीले बोल्ने र लेख्ने भनेको जनताकै अन बिहाफमा कैलाश सिरोहियाको माया लाएर नभएर कैलाश सिरोहियाले चलाएको मिडिया बस्नुपर्छ, भएका अन्य मिडियाहरू जस्तै ऊ पनि बस्दाखेरि मात्रै नागरिकको आवाजलाई जनतासम्म पुर्याउन बल मिल्छ र यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने हदमा मात्र हामीले यसको बारेमा यो विरोध गरेका हौँ, सङ्घर्षमा आएको। नत्र अर्को कुनै नागरिकलाई पक्ड्यो भने विरोधमा जान्छौ कि जान्नौ भन्नु होला। फेरि विरोध गर्छौँ, किन विरोध गर्छौँ? यस्तै विवरण बदलिएकोमा हो भने हामी जो कसैकोमा विरोध गर्छौँ, यो गर्नै हुँदैन। हामीले त रविको दोहोरो नागरिकताको बारेमा पक्रेर कारवाही गर भनेको थिएनौँ, कारवाही गर, छानबिन गर, यति मात्रै भनेको। र उहाँले गिरफ्तारी पनि दिनु परेन, केही पनि दिनु परेन, कसैको माग पनि थिएन, टुङ्गियो। तर आज कैलाश सिरोहिया किन गर्नु पर्यो? हेडलाइन मन परेन, मिडिया ट्रायल तपाईँले सुनिराख्नु भएको छ नि, अस्ति संसदको भाषणमा नि उहाँले मिडिया ट्रायल र हेडलाइन नै सबभन्दा बढ्ता थियो, त्यसपछि गगन थापामाथिको विश्वमन थियो। र मलाई अर्को आश्चर्य के लाग्छ भने यति ठुलो सङ्घर्ष र आन्दोलन गरेर युद्ध गरेर आएको प्रचण्ड र केपी ओली जस्तो दिग्गज नेताहरूको सरकार चलाएको बेलामा गृहमन्त्री रवि लामिछानेको लहरमा मात्रै यो कुरा भयो त, गृहमन्त्री रवि लामिछानेले मात्र चाहेर यति कुरा भयो त भन्ने गम्भीर प्रश्न छ। यो प्रश्नको जवाफ दिने जिम्मा फेरि पनि प्रचण्ड र केपी ओलीको।